Welcome back. Today we are starting chapter 4, the most basic and the most important topic in English grammar, parts of speech. So let's begin. वाक्यमा हरेक शब्दको एउटा काम हुन्छ। त्यसैले शब्दले गर्ने कामका आधारमा तिनीहरूलाई विभिन्न समूहमा राखिन्छ। ती समूहहरूलाई नै पार्ट्स अफ स्पिच भनिन्छ। जसरी कि noun, pronoun, adjective, verb, adverb, preposition, conjunction and interjection. Why should we study parts of speech? Parts of speech चाहिँ किन पढ्ने? धेरै स्टुडेन्टलाई सयौँ हजारौँ वर्ड्स थाहा हुन्छ, but still they can not make correct sentence. यस्तो चाहिँ किन हुन्छ? किन उनीहरूलाई करेक्ट सेन्टेन्स लेख्न बुझ्न आउँदैन? किनभने knowing words is not enough. हामीले वर्ड्सको एरेन्जमेन्ट जान्नुपर्छ, त्यसको फङ्सन जान्नुपर्छ, त्यो चाहिँ कसरी काम गर्छ बुझ्नुपर्छ। Look at this words, look at this words. Ram school goes regularly to. These are just words. तर जब हामीलाई उसको फङ्सन थाहा रहन्छ, यसको फङ्सन थाहा रहन्छ, हामीले त्यसलाई करेक्टली एरेन्ज गर्न सक्छौँ। Ram goes to school regularly. Now the sentence is meaningful. Ram regularly school जान्छ। अब यो सेन्टेन्सलाई हामी बुझ्ने ट्राई गर्ने। The intelligent student answered the question confidently. यो टेबलमा चाहिँ सेन्टेन्सको हरेक वर्ड, त्यसको फङ्सन र त्यसको क्याटेगोरी छुट्याइएको छ। The points out the noun, स्टुडेन्टलाई जनाउँछ। नाउन यहाँको हो, स्टुडेन्ट हो। यसले स्टुडेन्टलाई जनाउँछ। यो चाहिँ आर्टिकल डिटरमाइनरमा पर्छ। इन्टेलिजेन्ट डिस्क्राइब्स the student, स्टुडेन्टको गुण बताउँछ। यो चाहिँ एडजेक्टिभमा पर्छ। एडजेक्टिभको काम के हो? नाउन वा प्रोनाउनलाई डिस्क्राइब गर्ने, त्यसको बारेमा बताउने हो। स्टुडेन्ट नेम्स अ पर्सन, व्यक्तिलाई जनाउँछ। यो चाहिँ नाउन क्याटेगोरीमा पर्छ। Answered expresses an action or shows an action, क्रियालाई देखाउँछ, कामलाई देखाउँछ। यो चाहिँ वर्ब हो। The points out the noun, माथि जस्तै सेम, तर यहाँ चाहिँ नाउनको हो, स्टुडेन्ट होइन। यहाँ चाहिँ नाउन क्वेसन हो। क्वेसन नेम्स अ थिङ, वस्तुलाई जनाउँछ। यो चाहिँ नाउनमा पर्छ। कन्फिडेन्टली डिस्क्राइब्स the action, क्रिया कसरी भयो भन्ने बताउँछ। अनि क्रियाको बारेमा बताउने शब्द के हो? एडभर्ब हो। Without understanding the function of each word, it is difficult to understand how a sentence is formed or why it shows a particular meaning. हरेक शब्दका चाहिँ फङ्सन नबुझिकन हामी चाहिँ सेन्टेन्सका ओभरअल मिनिङ चाहिँ बुझ्न सक्दैनौँ। अनि चाहिँ मिनिङ किन यस्तो छ, कि कसरी भयो चाहिँ बुझ्न धेरै गाह्रो हुन्छ है। Therefore the parts of speech form the foundation of English grammar. The 8 parts of speech. English words are commonly divided into 8 parts of speech. English वर्डहरू चाहिँ 8वटा क्याटेगोरीमा डिभाइड गरिएको छ, 8वटा पार्ट्समा डिभाइड गरिएको छ। Noun, pronoun, verb, adjective, adverb, preposition, conjunction and interjection. अब हामी हरेक टपिकलाई चाहिँ डिटेलमा स्टडी गर्नेछौँ है, with Nepali to English translation. For more videos, like and subscribe.